नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ EIA र IE भनेको के हो र यसमा चाहिँ के फरक छ र कुनै पनि प्रोजेक्ट गर्नुभन्दा पहिला हामीलाई के ध्यान दिनुपर्ने हुन्छ, EIA गर्ने कि IE गर्ने, कस्तोमा के गर्ने भन्ने कुरा चाहिँ हामी डिटेलमा हेर्नेछौँ। हाइड्रो पावर क्षेत्रमा पनि हामी कति मेगावाट भएपछि IE गर्ने र कति भएपछि EIA गर्ने, हैन, EIA गर्ने। अनि त्यसपछि मेडिकल लाइनमा पनि, रोडमा पनि कति किलोमिटरमा चाहिँ भएपछि हामीले चाहिँ IE गर्ने र कतिमा भएपछि EIA गर्ने भन्ने हामी हेर्छौँ डिटेलमा। त्यही भएर EIA को फुल फर्म चाहिँ के हो भनेपछि इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट हो। त्यस्तै गरी IE को फुल फर्म भनेपछि इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन हो, हैन। अब चाहिँ हामी यसको अगाडिको फरक हेरौँ, के के कसो रहेछ भनेपछि चाहिँ यसको फरकहरू चाहिँ IE initial environment examination रहेको छ। यो चाहिँ सानो तथा मझौला परियोजनाहरूको लागि चाहिँ प्रयोग हुन्छ। सानो सानो जुन हाम्रो प्रोजेक्टहरू हुन्छ त्यसको लागि चाहिँ हाम्रो IE गर्नुपर्ने हुन्छ। र EIA चाहिँ ठुलो र उच्च जोखिम भएका परियोजनाहरूको लागि हुन्छ। ठुलो ठुलो प्रोजेक्टहरूको लागि EIA चाहिँ गर्नुपर्ने हुन्छ। अब योमा पनि जुन कुरा छ, वर्गीकरण छ, त्यो चाहिँ के हिसाबले हुन्छ भने त्यो पनि अनुसूची 3 मा चाहिँ हाम्रो दिइएको छ डिटेलमा। यो तपाईलाई प्रदेशको हिसाबले, सङ्घको हिसाबले, स्थानीय तहको हिसाबले कुनमा पर्न गयो त्यो हिसाबले चाहिँ खासमा यसको विभाजन हुन्छ। तर जेनरल हामी हेर्दाखेरि सडकमा चाहिँ 25 किलोमिटरसम्मको यदि सडक पर्छ भने IE गर्नुपर्ने हुन्छ त्यसलाई, र यदि त्योभन्दा बढी क्षेत्रीय सडकहरूमा गएपछि हामीले EIA गर्नुपर्ने अवस्था आउँछ, हैन। त्यस्तै रिसोर्टहरूको केसमा 100 बेडसम्मको रिसोर्टमा चाहिँ IE पर्छ भनेपछि 100 बेडभन्दा बढीकोमा गएपछि तपाईलाई EIA गर्नुपर्ने हुन्छ, हैन। यो चाहिँ तपाईलाई सडकको रिसोर्टहरूको केस आयो। त्यसपछि हाइड्रो पावरको केसमा 50 मेगावाटसम्मको हाइड्रो पावर चाहिँ IE मा पर्छ भने 50 मेगावाटभन्दा बढीको चाहिँ हाइड्रो पावर EIA मा पर्न जान्छ। यो सबैको अनुसूची 3 मा चाहिँ एक्सप्लेन गरिएको छ। त्यसको मापदण्ड हिसाबले तपाईले बुझ्नुहोला र वर्गीकरण त्यसको के के भएको छ भने राम्ररी त्यो के हुन्छ भने तपाईलाई कुनै कुरा चाहिँ सङ्घमा पर्न जान्छ र कुनै प्रदेशमा पर्न जान्छ, त्यो दुवैमा पर्न जान्छ। त्यही भएर सङ्घबाट अप्रुभल लिने, हैन, अनि त्यसपछि तपाईलाई प्रदेशमा फेरि त्यो पास गराउनु पर्ने हुन्छ। त्यस्तो पनि हुन्छ, कुनैको स्थानीय तहमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, त्यस्तो गरेर छुट्याएको हुन्छ एरिया हिसाबले, हैन। त्यही भएर अब कति किलोमिटरको सडक हो या कति बेडसम्मको हस्पिटलको भयो या रिसोर्टको भयो त्यसको, या हाइड्रो पावरहरूको कति मेगावाटको भयो, त्यस्तै यो तीनवटा सानो सानो इक्जाम्पल मात्रै हो। योमा अझै धेरै कुराहरू पनि आउँछ, अझै पनि हामी हेरौँ डिटेलमा अझै के छ भनेर, हैन। अब जस्तै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, IEE generally conducted for small scale project, जस्तै सानो प्रोजेक्टहरू हुन्छ नि त्यसको लागि चाहिँ हामीले IE गर्नुपर्ने हुन्छ। त्यो कुरा मैले भन्नै दिएको छु। र यो ठुलो प्रोजेक्टको लागि चाहिँ लार्ज स्केल प्रोजेक्टको लागि गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी IE it's works on non impacts, जस्तै हामीलाई थाहा छ यो हामीले गर्यो भने यो हुन्छ भनेर, त्यो नन इम्प्याक्टहरूको लागि चाहिँ खास गरेर IE गर्नुपर्छ भन्ने। It's also look to unknown impacts, अब जस्तै धुलो धुवाँ भयो भने पछि चाहिँ यसको इन्भाइरोमेन्टमा के के प्रभाव हुन जान्छ, अब रोडै बनायो, ढुङ्गै काट्यो, होइन, त्यो सबै चाहिँ यो चाहिँ अननोन इम्प्याक्ट्स भनेपछि पछिको दिनमा चाहिँ यसले के के समस्या ल्याउन सक्छ, के के समस्या पार्न सक्छ, त्यसलाई पनि कन्सिडर गरेर हिँड्छ EIA ले। तर IE ले त्यो बेलासम्मको इम्प्याक्टलाई चाहिँ मात्रै हेर्छ। It is conducted into a short time with some budget and manpower. केही पैसा र मेन पावर जनशक्तिको हिसाबले चाहिँ यो हुन्छ भने सर्ट टाइमको लागि हुन्छ भने यो चाहिँ लङ टाइमको लागि हुन्छ र यसको बजेट पनि बढी हुन्छ, सब्जेक्ट स्पेसलिस्ट चाहिन्छ यसमा र तर साइन्टिफिक रिसर्चहरू त्यस्तो चाहिँ गर्दैन, तर चाहिँ स्पेसली चाहिँ स्पेसलिस्ट चाहिएको हुन्छ र बढी बजेटमा चाहिँ यो काम चाहिँ हुने हुन्छ। त्यस्तै गरेर it may recommend further assessment, यो चाहिँ फर्दर असेसमेन्ट चाहिँ गर्ने हुन्छ भने it does not recommend further assessment. Yoma subject स्पेसलिस्टले जो फाइनल गरिदियो त्यहीमा चाहिँ फाइनल भइसक्यो भनेपछि योमा चाहिँ तपाईँले त्यति स्पेसलिस्ट हुँदैन, सर्ट टाइम भएको हुनाले यसले चाहिँ फर्दर पनि असेसमेन्टको लागि चाहिँ रिकमेन्ड गर्न सक्छ भन्ने हुन्छ। तर योमा स्पेसलिस्ट भएको कारणले जे फाइनल गरिदियो त्यहीमा चाहिँ ओके हुने हुन्छ है। In IE Scoping document is not required. Scoping document यसको चाहिँदैन भन्ने यसमा चाहिँ हाम्रो चाहिन्छ। र यो पनि कुरा छ कि to be prepared and approved by the ministry before approval. यो चाहिँ प्रिपेयर्ड र अप्रुभड गराउनुपर्छ बाई the ministry. Approve गर्नुभन्दा पहिला चाहिँ त्यो माथिबाट आउँछ कि यो अप्रुभल चाहिँ हाम्रो अब प्रदेशमा पर्यो कि सङ्घमा पर्यो भनेपछि अब तपाईँलाई त्यो मिनिस्ट्रीबाट अप्रुभ गराएर अनि फेरि वातावरणीयबाट अप्रुभ गराउनु पर्ने हुन्छ। यो सबै चाहिँ गराएपछि मात्रै हुने हुन्छ। त्यसैले EIA चाहिँ ठुलो प्रोजेक्टको लागि हो, योमा चाहिँ अलि समस्या हुन्छ, अप्रुभ चाहिँ गराउनु पर्ने हुन्छ। IEE to be approved by the concern authority within 15 days. अब सङ्घमा भयो या तपाईँलाई यो जेमा पनि हुन सक्छ है। IEE चाहिँ यो छैन कि अब त्यो अब स्थानीयमा मात्रै हुन सक्छ, जुनमा पनि हुन सक्छ, जसको भए पनि यो 15 दिनभित्र चाहिँ अप्रुभ चाहिँ हुन्छ, यसको त्यो चाहिँ हुने हुन्छ। IEA को चाहिँ EIA is to be reviewed by the concern agency and to be approved by the ministry within 35 दिन। 35 दिनभित्र EIA हुन्छ भने अप्रुभ भने IEE चाहिँ 15 दिनभित्रै चाहिँ अप्रुभ हुन्छ, त्यो चाहिँ कुरा हुन्छ है। Project for which impacts and mitigation are known or proven, हैन। अब यसमा चाहिँ के छ, project for which impacts and mitigation are not known or proven. अब ठ्याक्कै चाहिँ यही हुन्छ भन्ने हुँदैन, तर यो चाहिँ हुने हुन्छ पछि समस्या। अब आज रोड बनाइरहेछ, धुलो धुवाँ जङ्गल कटानी गरिरहेछ, भोलि त्यो जङ्गल कटानीको कारणले गर्दा त्यो जङ्गलमा बस्ने जीवजन्तु कहाँ बस्लान्, त्यसले अक्सिजनको कति घटाउँछ, के गराउँछ हैन, त्यसको चाहिँ हरेक कुरा चाहिँ योमा आउने हुन्छ भने योमा चाहिँ हाम्रो आउने हुन्न है। त्यसपछि हाम्रो इक्जाम्पल र थ्रेशोल्डमा चाहिँ मैले यो राखिदिएको छु हैन, यो चाहिँ भन्नै दिएँ तपाईँलाई हैन। 25 किलोमिटर रोड 100 बेड र 50 मेगावाटको लागि, र यसको चाहिँ समरी चाहिँ यही हाम्रो हुने भयो। र यो चाहिँ हाम्रो अनुसूची 3 मा सेड्युल 3 मा तपाईँ गएपछि तपाईँले डिटेलमा चाहिँ यो वातावरणको पढ्दाखेरि तपाईँले सबै आउने हुन्छ डिटेलमा। तपाईँ चाहिँ यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। त्यसो भए आजको भिडियोको लागि यति नै। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। अझै डिटेलमा चाहियो भने म अझै डिटेलमा चाहिँ बनाउँछु यसको बारेमा है। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।